ल, आजको एपिसोडमा चाहिँ हामी के हेर्छौँ भने आजको एपिसोडमा चाहिँ हामी डार्टको बिल्ट इन टाइप्स मध्येको चाहिँ अब हामी लिस्ट टाइपको डेटा चाहिँ आज हेर्छौँ है त। तर त्योभन्दा पहिला सुरुमा हामी अब हुन्छ नि योभन्दा अगाडिको एपिसोडको हल्का रिभ्यू गरौँ होइन। योभन्दा अघिल्लो एपिसोडमा हुन्छ नि, योभन्दा अघिल्लो एपिसोडमा हामीले के हेरेको थियौँ भन्दाखेरि बुलेन टाइपको डेटा हामीले हेरेको थियौँ होइन। योभन्दा अगाडिको एपिसोडमा बुलेन टाइपको डेटाले चाहिँ दुई खालको भ्यालु मात्र लिन्छ होइन। एउटा भनेको चाहिँ ट्रु हो भने अर्को भनेको चाहिँ फल्स है त। बुलेन टाइपको डेटाले चाहिँ ट्रु लिन्छ कि त भ्यालु कि त फल्स लिन्छ, त्योभन्दा बाहेक अरू भ्यालुहरू चाहिँ त्यसले अरू डेटाहरू चाहिँ लिँदैन है त। यही थियो होइन बुलेन भनेको, बुलेन टाइपको डेटा भनेको होइन, जुन चाहिँ हामीले योभन्दा अघिल्लो एपिसोडमा हेरेको थियौँ। र अहिलेको एपिसोडमा चाहिँ हामी हेर्नु गइरहेको चाहिँ के हो भन्दाखेरि लिस्ट टाइपको डेटा हो है त। डार्टको बिल्ट इन टाइप्स मध्ये होइन, डार्टको डेटा टाइप्स भन्दा पनि भयो होइन, डार्टको डेटा टाइप्स मध्येको चाहिँ लिस्ट टाइपको डेटा आज हामी हेर्नु गइरहेछौँ है त। ल, त्यसको लागि अब यहाँ बुल हाम्रो सक्यो होइन, अनि बुलेन सकेपछि अब लिस्ट भनेर लेख्छु है त म होइन। ल, लिस्टलाई चाहिँ अब कसरी अब हुन्छ नि, लिस्टलाई अलिकति सिम्बलाइज गर्ने अपरेटर चाहिँ एउटा अपरेटर कस्तो हुन्छ भन्दाखेरि बिग ब्राकेट हुन्छ है त। यसरी बिग ब्राकेट आयो भने चाहिँ यसले चाहिँ लिस्ट हो भनेर यसलाई चाहिँ लिस्ट एज यसले चाहिँ लिस्ट रिप्रेजेन्ट गर्छ है त। ल, अब लिस्ट भनेको चाहिँ कस्तो खालको डेटा हो भने होइन, लिस्ट भनेको चाहिँ एउटा इन्डेक्सेबल कलेक्सन हो है त। इन्डेक्सेबल कलेक्सन अफ डेटा होइन, इन्डेक्सेबल लिस्ट भनेको चाहिँ एउटा इन्डेक्सेबल कलेक्सन अफ अब्जेक्ट्स हो होइन, जुनको चाहिँ एकदम फिक्स्ड लेन्थ हुन्छ है त। फिक्स्ड लेन्थ हुन्छ, लेन्थ मतलब त्यसको काउन्ट क्या, त्योभित्र भएको कलेक्सनभित्र, त्यो कलेक्सनभित्र भएको डेटाहरूको चाहिँ काउन्ट हुन्छ नि। ल, मैले भने होइन, अब लिस्ट भनेको चाहिँ indexable collection of objects which has fixed length, जुन कुरा चाहिँ अब तपाईँहरूले ठ्याक्कै डट डट डेभ भनेर त्यसमा गएर लिस्टको एउटा इटरेबल क्लासको चाहिँ हुन्छ नि, डट कोर लाइब्रेरीभित्रको होइन, इटरेबल क्लासभित्रको पनि होइन, लिस्ट क्लासको गएर हेर्नुभयो भने सेम यही भेटाउनुहुन्छ है त। लिस्ट भनेको चाहिँ के हो भन्दाखेरि list is an indexable collection of objects होइन, अब्जेक्ट्स अथवा डाटा जे भन्दा पनि भयो होइन। List is an indexable collection of objects which has its fixed length है त। अब यो चाहिँ के भन्नु खोजेको भन्दाखेरि अब सिम्पली हामी अब यो ट्युटोरियलमा बिगिनर्सहरूको लागि टार्गेट भएको हुनाले चाहिँ अब यहाँ चाहिँ म सिम्पली यही कुरालाई चाहिँ म एकदम ब्रिफली हुन्छ नि एउटा मजाले तपाईँहरूलाई सिम्पल तरिकाले बुझाउँछु है त। अब लिस्ट भनेको चाहिँ एउटा इन्डेक्सेबल कलेक्सन अफ अब्जेक्ट्स हो अरे है त, जसको चाहिँ एकदम लेन्थ चाहिँ फिक्स्ड हुन्छ अरे है त। है त, अब यसले के भन्दैछ भन्दाखेरि अब लिस्ट टाइपको डेटा चाहिँ होइन, डार्टमा चाहिँ लिस्ट टाइपको डेटा चाहिँ कस्तो खालको डेटा हो भन्दाखेरि एउटा कलेक्सन हो अरे क्या, कलेक्सन अफ डेटा हो अरे क्या, कलेक्सन अफ डेटा हो अरे होइन, जहाँ चाहिँ अब हामीले मल्टिपल डेटाहरू एकै ठाउँमा स्टोर गरेर राख्नु छ भने चाहिँ हामीले एउटा त्यसको कलेक्सन बनाउँछौँ होइन, कलेक्सन गरेर एउटा भेरिएबलमा स्टोर गर्छौँ, जुन भेरिएबल चाहिँ लिस्ट हो है त। List is a collection of data होइन, इन्डेक्सेबल कलेक्सन अफ डेटा भनेको छ है त। अब लिस्ट चाहिँ कस्तो खालको कलेक्सन अफ डेटा हो भन्दाखेरि चाहिँ अब कस्तो खालको कलेक्सन अफ डेटा हो भन्दाखेरि चाहिँ इन्डेक्सेबल कलेक्सन अफ डेटा हो अरे है त। अब इन्डेक्सेबल कलेक्सन अफ डेटा भनेको चाहिँ कस्तो हो भन्दाखेरि इन्डेक्सेबल मतलब अब इन्डेक्स, अब इन्डेक्स भन्दाखेरि के बुझिन्छ भन्दाखेरि इन्डेक्स भनेको चाहिँ एकदम युनिक भ्यालु हो है त। इन्डेक्स भनेको चाहिँ एकदम युनिक भ्यालु हो, जुन चाहिँ कम्पेरेबल हुँदैन है त, जुन चाहिँ अब एक अर्कासँग मिल्दैन है त, एकदम युनिक हुन्छ। अब इन्डेक्स भन्दाखेरि चाहिँ अब प्रोग्रामिङमा चाहिँ के बुझिन्छ भन्दाखेरि इन्डेक्स भनेको चाहिँ अब प्रोग्रामिङमा चाहिँ एउटा न्युमेरिक भ्यालु हो होइन, जुन चाहिँ एक अर्कासँग मिल्दैन, हरेक भ्यालु चाहिँ एकदम युनिक हुन्छ है त। अब इन्डेक्स भनेको चाहिँ प्रोग्रामिङमा तपाईँहरूलाई अब बेसिक लेभल, बेसिक अहिले बेसमै तपाईँहरूलाई बुझाउँदाखेरि कतिदेखि स्टार्ट हुन्छ भन्दाखेरि इन्डेक्स भनेको चाहिँ जहिले पनि जिरोदेखि स्टार्ट हुन्छ है त। अब इन्डेक्स भन्नु बित्तिकै जिरो हुन्छ। अब इन्डेक्सको अब इच भ्यालु एकदम युनिक हुन्छ भनेपछि अब जिरोसँग अर्को जिरो आउँछ भन्ने त कुरा हुँदैन है त। जिरो पछाडि वान आउँछ, वान पछाडि 2, 3, 4, 5, 6, 7, सिक्वेन्सियल्ली मतलब पालै, सिक्वेन्सियल्ली मतलब एकदम सिक्वेन्समा चाहिँ त्यो इन्डेक्स भनेको चाहिँ सिक्वेन्समा बसेको हुन्छ नि युनिक भ्यालुहरू हो है त। सिक्वेन्समा मतलब पालै पिलो बसेको है त, पालै पिलो बसेको एउटा युनिक भ्यालु चाहिँ इन्डेक्स हो है त।
इन्डेक्सेबल भनेको चाहिँ इन्डेक्समा राख्नु मिल्ने हैन, अथवा not comparable, incomparable भनौँ न। इन्डेक्सेबलको चाहिँ अब सिम्पली हामी बुझ्दाखेरि मिनिङ हैन, इन्डेक्सेबल भनेको चाहिँ एकअर्कासँग कम्पेयर नहुने हैन, डुप्लिकेट भ्यालु नहुने क्या, सेम भ्यालु नहुने अथवा नहुने हो है त खासमा मिनिङ हैन, सिम्पली बुझ्दाखेरि। जुन चाहिँ अब इन्डेक्स हो है त, इन्डेक्स एज अ इन्डेक्स हुन्छ नि, इन्डेक्समा राख्नु मिल्ने भ्यालु हैन, जुन चाहिँ एकअर्कासँग कम्पेयर गर्न सकिँदैन है त, मतलब डबल हुन्छ नि, सेम भ्यालु नहुने, सेम भ्यालु नहुने भनेको है त इन्डेक्सेबलको मिनिङ चाहिँ है त। ल कस्तो भन्दाखेरि अब लिस्ट भनेको चाहिँ हुन्छ नि इन्डेक्सेबल कलेक्सन अफ डेटा हैन, डेटा स्ल्यास अब्जेक्ट चाहिँ भन्दा पनि भयो हैन, किनभने डार्टमा each and everything is object है त। डार्टमा चाहिँ हरेक चिज जुन पनि हुन्छ नि, हरेक चिजहरू सबै अब्जेक्ट्सहरू हुन्छ हैन। त्यही भएको कारणले चाहिँ इन्डेक्सेबल लिस्टको अब लिस्टको डेफिनेसन चाहिँ कस्तो छ भन्दाखेरि list is an indexable collection of object हैन, अब्जेक्ट विथ फिक्स लेन्थ है त। अब इन्डेक्सेबल कलेक्सन अफ अब्जेक्ट र डेटा भन्नु एउटै हो हैन, म डेटा भन्छु अहिलेको लागि सजिलो तपाईहरुलाई बुझ्नुको लागि हैन। अब इन्डेक्सेबल कलेक्सन अफ डेटा हैन विथ फिक्स लेन्थ है त लिस्ट भनेको। अब त्यो के भनेको भन्दाखेरि चाहिँ अब लिस्ट टाइपको डेटा चाहिँ हैन डार्टमा चाहिँ हैन इन्कम्पेरेबल कलेक्सन अफ डेटा अरे क्या, कलेक्सन अफ डेटा हैन, जसको चाहिँ एउटा फिक्स लेन्थ हुन्छ है त। अब सिम्पली बुझ्दाखेरि लिस्ट भनेको चाहिँ कलेक्सन अफ डेटा हो हैन, जुन चाहिँ एकदम जुन चाहिँ इन्डेक्समा बसेको हुन्छ है त, जुन चाहिँ इन्डेक्समा स्टोर भएर बसेको हुन्छ हैन, त्यही हो है त डट लिस्ट टाइपको डेटा भनेको चाहिँ। अब हामी सिम्पली अब यो अस्तिकै कोड छ हैन, यहाँ तल अब हामी यो त्यो लिस्टलाई इम्प्लिमेन्ट गरेर देखाउँछौँ है त कोडमा। अब यहाँ अब आज भनेको लिस्ट भिएआर भ्यार हैन, अनि अब यहाँ हामी एउटा अब टाइप फिक्स टाइप एनोटेट गरेर हामी एउटा लिस्ट भेरिएबल बनाउँछौँ हैन, लिस्ट हैन, लिस्ट के बनाऊँ भन्दाखेरि COLLECTION collection भन्ने एउटा बनाइदिउँ है त। लिस्टमा अब यो क्यापिटल एल हुन्छ हैन, लिस्ट कलेक्सन भनेर बनाइदिउँ एउटा हैन। अब यो कलेक्सन अब लिस्टलाई चाहिँ कसरी अब हुन्छ नि, कुन अपरेटरले इन्डिकेट्स गर्छ, रिफरेन्स गर्छ भन्दा मतलब सिम्बलाइज गर्छ भन्दाखेरि चाहिँ बिग ब्राकेटले है त। यो भनेको चाहिँ अब एउटा खाली लिस्ट छ है त अहिले भनेको, यति भनेको चाहिँ अब लिस्ट यति हुन्छ नि, यो जुन यो भनेको पनि अब लिस्टलाई चाहिँ यसले सिम्बलाइज गर्छ है त डार्टमा। अब हामी एउटा लिस्ट बनाऊँ हैन, त्यो लिस्टमा अब हामी एउटा कलेक्सन अफ डेटा हुन्छ नि, मल्टिपलवटा डेटाहरू चाहिँ अब हामी यहाँ लिस्टभित्र राखौँ है त कलेक्ट गरेर। अब एउटा स्ट्रिङ भ्यालु हालिदिउँ हामी हैन, स्ट्रिङ अब हुन्छ नि HELLO hello dart भनेर दिएँ हैन, अनि अर्को डेटालाई चाहिँ कमा दिएर दिनुपर्छ है त, कमा हैन। अनि अर्को भनेको चाहिँ अब मैले इन्टिजर भ्यालु दिन्छु हैन, अनि अर्को भनेको चाहिँ अब फेरि म ट्रु भनेर बुलियन टाइपको भ्यालु दिन्छु है त। अब यसलाई यसरी फर्मेट मिलाऊँ हैन। यो भनेको चाहिँ एउटा लिस्ट भेरिएबल भयो है त हैन, लिस्ट भेरिएबल भयो किनभने हामीले यहाँ फिक्स टाइप एनोटेट गरेको छौँ हैन, फिक्स टाइप दिएको छौँ लिस्ट भनेर हैन। अनि यो कलेक्सन भनेको चाहिँ एउटा भेरिएबलको नेम हो हैन, अनि एउटा सिम्पल भेरिएबल हैन। अनि अर्को कुरा भनेको मैले लिस्ट कलेक्सन इक्वल्स टु भनेर चाहिँ यहाँ डाइरेक्ट लिस्ट एउटा लिस्टको भ्यालु दिएको छु नि त हैन, डेटा स्टोर गरेको छु नि त। यो भनेको चाहिँ अब मैले यहीँ भेरिएबल एक लाइनमै मैले भेरिएबल डिक्लेयर गरेर यसमा मैले इनिसियलाइज गरेँ है त। यसरी पनि गर्नु मिल्छ है त, डेटा भेरिएबललाई इनिसियलाइज यसरी पनि गर्नु मिल्छ है त। ल यसलाई यहाँ प्रिन्ट गराएर हेर्दाखेरि यसले यहाँभित्र भएको जम्मा एउटा एउटा हैन, एउटा दुईटा र तिनवटा भ्यालु चाहिँ यहाँ प्रिन्ट गराउनु पर्यो है त। कलेक्सन अफ जुन अब्जेक्ट्सहरू छ नि, कलेक्सन अफ डेटाहरू छ नि, जुन यो लिस्ट भेरिएबलभित्र यो कलेक्सन भन्ने लिस्ट भेरिएबलभित्र भएको यो कलेक्सन अफ डेटाहरू छ नि, जुन स्ट्रिङ इन्टिजर र यो बुलियन टाइपको डेटा हैन, यो तिनटै कलेक्सन अफ डेटा चाहिँ अब हामीलाई प्रिन्ट गर्दाखेरि चाहिँ प्रिन्ट फङ्सनले चाहिँ अब यहाँ कन्सोलमा प्रिन्ट गराएर देखाउनु पर्यो है त। प्रिन्ट अब COLLECTION collection गरेर यहाँ यसरी सेमिकोलन दिउँ हैन, collection print collection spelling mistake भयो, यहाँ सी टी छुटेछ है त। ल ल अब यसलाई यहाँ रन गराऊँ हैन। रन गराउँदाखेरि चाहिँ यसले अब यो स्ट्रिङ इन्टिजर र यो बुलियन टाइपको तिनवटा कलेक्सन अफ डेटा चाहिँ यहाँ यसरी प्रिन्ट गरायो है त। ल यो थियो हैन डार्टको चाहिँ लिस्ट टाइपको डेटा है त, लिस्ट टाइपको डेटा। अनि अब अलिकति एक्स्ट्रा भन्नुपर्दाखेरि हैन, लिस्ट टाइपको डेटाको चाहिँ हैन दुई प्रकारको हुन्छ है त। लिस्ट टाइप अफ डेटाभित्र पनि अझै सब क्लास हैन, सब क्लास भएको हुन्छ, दुईटा सब क्लास हुन्छ हैन। एउटा भनेको चाहिँ एउटा लिस्ट चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि हैन, यहाँ म साइडमा लेखिदिन्छु है त, साइडमा यो ब्राकेट दिएर लेखिदिन्छु म, GROWABLE growable हुन्छ नि, ग्रोएबल हैन, ग्रोएबल नलेख्नु सुरुमा हैन, म सुरुमा लेख्छु अनि तपाईहरुलाई बुझाउँछु है त। ल अब यहाँ चाहिँ के छ भन्दाखेरि list type of data हुन्छ नि, लिस्ट टाइपको डेटाभित्र पनि दुईटा सब क्लास हुन्छ हैन, दुईटा सब क्लास गरिएको हुन्छ हैन। अब एक कस्तो त्यो दुईटा सब क्लास चाहिँ के हो भन्दाखेरि फिक्स्ड लेन्थ भएको लिस्ट र ग्रोएबल लेन्थ भएको लिस्ट हुन्छ है त। ल लेन्थ भनेको चाहिँ के हो भन्दाखेरि हैन, लेन्थ भनेको चाहिँ अब यो कलेक्सन भन्ने एउटा हाम्रो लिस्ट भेरिएबल छ हैन, लिस्ट टाइपको भेरिएबल छ, यो भित्र तिनटा कलेक्सन अफ डेटा छ नि त। एउटा भनेको स्ट्रिङ हेलो डार्ट हैन, अनि अर्को भनेको यो इन्टिजर, अनि अर्को भनेको यो बुलियन टाइपको तिनटा डेटा छ नि त। अब यो लिस्टभित्र भएको डेटाहरूको चाहिँ काउन्ट हुन्छ नि, यो भनेको यसलाई भनेको एक काउन्ट मानिन्छ हैन, यो भनेको दुई, यो भनेको तिन, जम्मा तिनटा डेटा छ नि हैन। यो तिनटा डेटा भनेको चाहिँ यो तिनटा डेटा जुन लिस्टभित्र भएको डेटाको काउन्ट चाहिँ हुन्छ नि लिस्टको लेन्थ हो है त। अब यसको लेन्थ यहाँ पत्ता लगाउनु पर्यो भने हामीले हैन एउटा डट एलइएनजिटिएच लेन्थ भनेर यसरी यहाँ यसरी उ गर्यो भने हैन, दियो भने अब यसको यो लिस्टभित्र कतिवटा डेटा छ भन्ने कुरा अब हामीले यहाँ प्रिन्ट स्टेटमेन्टले प्रिन्ट गर्छ है त। जम्मा तिनटा छ है त यहाँ हैन। अब यो ट्रु पछाडि अर्को फेरि हामी एउटा स्ट्रिङ दियौँ हैन, स्ट्रिङ HELLO hello हैन, DART dot BEGINNERS beginners भनेर दियौँ हैन। अनि अब यहाँ रन गराऊँ, जम्मा अब हाम्रो यहाँ चारवटा डेटा छ नि त लिस्टभित्र, यसले अब चार प्रिन्ट गर्नु पर्यो यसको लिस्टभित्रको लेन्थ है त। हौ यही हो है त, फिक्स लेन्थ र ग्रोएबल लेन्थ दुई खालको दुई टाइपको लिस्ट हुन्छ हैन। अनि फिक्स लेन्थ र ग्रोएबल लेन्थ भन्ने है त। अब फिक्स लेन्थ भनेको चाहिँ कस्तो खालको लिस्ट हो भन्दाखेरि जुन अहिले हामीले यहाँ बनाएको लिस्ट छ नि, यो भनेको चाहिँ अब फिक्स लेन्थ भएको चाहिँ एउटा लिस्ट हो है त। यो लिस्ट डेटा टाइप हो, लिस्ट भेरिएबल हो है त। यो कसरी भन्दाखेरि अब हामीलाई त यहाँ यो कलेक्सन यो लिस्टभित्रको हुन्छ नि डेटाहरूको हुन्छ नि कलेक्सन अफ डेटा त एकदम फिक्स छ नि त हैन, हेलो डट हैन 12 अनि यो ट्रु भन्ने बुलियन भयो हैन, अनि त्यस पछाडि हेलो डट बिगिनर्स भन्ने यो डेटाहरू भनेको त हामीले सुरुमै दिइसकेको छौँ नि त हैन। अनि यो दिइसके पछाडि चाहिँ हामीले यो डेटाहरू यहाँभित्र स्टोर गरिसकेको छौँ हैन। अनि स्टोर भइसकेको डेटाको चाहिँ लेन्थ चाहिँ एकदम फिक्स हुन्छ क्या, जतिवटा डेटा स्टोर भएको छ त्यो हुन्छ नि लिस्ट भेरिएबलभित्र त्यसको लेन्थ चाहिँ त्यति नै हुन्छ। त्यही भएर फिक्स लेन्थ टाइपको हुन्छ नि लिस्ट भेरिएबल भनेको चाहिँ यसरी हामी डिक्लेयर गरिन्छ, जुन चाहिँ आफैले डेटा स्टोर गरेर हैन, जुन चाहिँ आफैले डेटा हामीले लिस्ट भेरिएबलभित्र डेटा स्टोर गरेर गरिन्छ भने। अब ग्रोएबल लेन्थ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि ग्रोएबल लेन्थ भनेको चाहिँ एउटा लिस्ट भेरिएबल हुन्छ हैन, एउटा सुरुमा एउटा एम्प्टी लिस्ट हुन्छ है त। कस्तो हुन्छ भन्दाखेरि यहाँ म यहाँ तल बनाउँछु है त एउटा सिम्पल हैन। अब लिस्ट हुन्छ एउटा हैन, लिस्ट EMPT empty भनेर एउटा एम्प्टी भनेर मैले नेम दिएँ एउटा यसरी। अब एम्प्टी लिस्ट हुन्छ एउटा हैन, यसलाई फर्मेट गरिदिउँ, फर्मेट। अब यो यस्तो एउटा एम्प्टी एउटा लिस्ट भेरिएबल हुन्छ हैन। एम्प्टी भन्दा मतलब यो बिग ब्राकेट चाहिँ खाली छ नि त हैन, यो बिग ब्राकेटभित्र यहाँ चाहिँ भ्यालु छ, त्यही भएर यो एम्प्टी छैन हैन। अनि एम्प्टी कसरी भयो भन्दाखेरि यो बिग ब्राकेट भनेको त लिस्ट सिम्बलाइज गर्छ भने नि त मैले यो बिग ब्राकेट यो अपरेटरले हैन डार्टमा, अनि त्यही भएर यो एम्प्टी लिस्ट छ हैन। अब ग्रोएबल लेन्थवाला लिस्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि हुन्छ नि एउटा खाली भेरिएबल हुन्छ जुनमा चाहिँ हामीले पछि फ्युचरमा हुन्छ नि एपिआई हुन्छ नि, एपिआईको डेटाहरू चाहिँ हामीले यहाँ ल्याएर स्टोर गर्नुपर्ने हुन्छ हैन। त्यस्तो खालको टाइपको लिस्ट हुन्छ नि, त्यस्तो खालको लिस्टहरू चाहिँ ग्रोएबल लेन्थवाला लिस्टमा पर्छ है त। अब त्यतातिर हामी ज्यादा नजाउँ हैन, त्यो कुराहरू पनि हामी पछि हेर्छौँ हैन, पछि हेर्छौँ। तर अहिलेको लागि चाहिँ हामी बिगिनर्स लेभलमा हामीले गर्ने भनेको चाहिँ अब फिक्स्ड हुन्छ नि, फिक्स्ड लेन्थवाला लिस्ट नै हामी बनाउँछौँ है त। जस्तै यस्तो क्या, एउटा हामीले भेरिएबल लिस्ट भेरिएबल बनायौँ अनि त्यो भित्र हामीले फिक्स भ्यालु दियौँ हैन, कलेक्सन डेटाहरूको हुन्छ नि, अरू डेटाहरू कलेक्सन अफ डेटाहरू स्टोर गऱ्यौँ हैन, अनि त्यसलाई चाहिँ अब अनि त्यसको लेन्थ चाहिँ फिक्स हुन्छ है त यहाँ।
ल, अनि अर्को कुरा के हो भन्दाखेरि अब कतिपय भ्युवर्सहरू हुनु होला होइन, बिगिनर्सहरू हुनुभए पनि डार्टमा चाहिँ अरू प्रोग्रामिङबाट यतापट्टि सिफ्ट हुनुभएको होला होइन सायद। अब अरू प्रोग्रामिङमा चाहिँ फेरि यो लिस्ट टाइपको डेटा छ नि जुन डार्ट प्रोग्रामिङमा अरू प्रोग्रामिङहरूमा चाहिँ यही टाइपको डेटालाई चाहिँ एरे पनि भनिन्छ है त, एरे भनिन्छ होइन, जुनलाई चाहिँ यही बिग ब्राकेटले सिम्बलाइज गर्छ है त, यही बिग ब्राकेट अपरेटरले चाहिँ सिम्बलाइज गर्छ है त। एरे पनि एरे भन्नु र एरे भन्छ अरू प्रोग्रामिङमा चाहिँ होइन, तर डार्टमा चाहिँ एरेलाई नै लिस्ट भन्छ है त, लिस्ट टाइप भन्छ है त। ल, त्यसमा चाहिँ कन्फ्युजन नहौँ, डार्टमा चाहिँ लिस्ट भनिन्छ है त। अनि लिस्ट भनेको चाहिँ के हो भन्दाखेरि लिस्ट भनेको चाहिँ इन्डेक्सेबल कलेक्सन अफ डेटा होइन, which have fixed length है त, फिक्स्ड लेन्थ। ल, आजको लागि यति नै थियो होइन। अब हामी हाम्रो नेक्स्ट के भन्छ अब नेक्स्ट एपिसोडमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि अब हामी अर्को नेक्स्ट एपिसोडमा चाहिँ हामी अब सायद के हेर्छौँ भन्दाखेरि अपरेटर्सहरू हेर्छौँ है त, अपरेटर्सहरू हेर्छौँ। डार्ट प्रोग्रामिङमा जति पनि एउटा बिगिनर्स लेभलमा जति पनि चाहिने आवश्यक हुने अपरेटर्सहरू के के रहेछ त्यो कुराहरू हेर्छौँ है त। जुन मैले यो अहिले सानो अलिकति यहाँ कुरा खुलाएँ होइन, लिस्टलाई चाहिँ अब यो बिग ब्राकेट ओपन र क्लोज भएको यो दुईवटा अपरेटरले चाहिँ सिम्बलाइज गर्छ, रिफरेन्स गर्छ भने होइन। अब यस्तै खाले अरू अपरेटर्सहरू हुन्छ होइन, त्यो डार्टमा हुने अरू अपरेटर्सहरू चाहिँ अब हामी अबको नेक्स्ट एपिसोडतिर हेर्छौँ है त। ल, आजलाई यति नै थियो, धन्यवाद।